मनसो जात चक्षुः श्रोताद्वाय श्रवणसुद्वाय मुखग्निरहत। ओम महासिम आज्यवर्ती समायुक्तं पन्निनां यजितमयं दीपं गृहणार्घ देवेश त्रैलोक्यम इमां हरं भो महासिमन्मा धूपं रमे प्रत्यक्ष दीपं दर्शयन्ति। छेउमा कतै राखिदिनु। अब यो प्रसादीलाई यसो अर्पण गरिदिन्छ, सबै प्रसादी बनाउँ त्यसलाई।
सुहाउने मात्र।
ओम नाभ्यासीन अन्तरिक्षं
ल
ल
सुष्णो सत पद्म भूमि
ल मेयर साहबले यसरी चाहिँ सूर्यनारायणको प्रसाद अब
ल जय सूर्यनारायण मन्दिर, जय सूर्यनारायण मन्दिर, जय ल मेयर साहब, जय हर्क साम्पाङ,
अब
नारायण भगवान की
जय।
त्यो छोडिदिनु न त्यसलाई,
टिका छ यता साइड गरिहाल्नु भाउजू तल।
अलिक पानी हालेर त्यो सबै मसलाहरू सबै लगाइदिनु, अनि त्यहाँबाट माथि
हुन्छ, केही गर्दैन, अहिले यो विधि त हो।
तपाईँको छेउमा त्यहाँ टिका छ, त्यहाँ साइड गर्नु।
पुरिदिने त हो।
रातो टिका छ क्या।
म बारी
यो चाहिँ अलिक पर लैजाउँ होला, यो माथि लानुहोस्। फेरि यो के अरे त्यहाँ सिमेन्ट पस्छ रहेछ, सिमेन्ट पस्छ, सिमेन्ट नपसोस् भरे खाने बेलामा
मोबाइल फक्कै गयो।
हुन्छ
ठिक छ, विधि पुऱ्याउनु पर्छ, राम्रो।
अहिले बाँध्दा हुन्छ।
ए ल ठिक छ। ल ल अझै ठुलो ठुलो ढुङ्गा उचाल्न सकोस् भन्नु।
ल ल ताली ताली हो, ताली बजेन।
जय सूर्य भगवान की जय, सूर्य भगवान की
की जय, जय।
सूर्य नारायण भगवानको
ल
साक्षात भगवान
सूर्यको
सूर्य विनायक मन्दिर
सूर्यनारायण, सूर्यनारायण
सूर्य नारायण को
जय
जय मेयर जी को
जय
त्यो उयो उसलाई माथि राखिदिउँ,
सबैको
जय। ल
त्यो अहिलेको
मधेसी समाजको
जय
त्यसलाई नि त्यहीँ राखिदिउँ।
ल मधे ओ जय
मेयर के साथ साथ सबैको मधेसी समाजको
जय। ल
अरूले पुरिदिउँ यहाँ, अरूले पुरिदिउँ, अनि त्यसपछि यो माथि राख्छौँ।
सम्पूर्ण प्राणी जगतको भन्नुहोस्।
जेठा जेठा खोइ
पूरा धरानवासीको धरती माताको
ल ल अब
यो अब अलिकति अब यो बेल्चा त मैले चलाउन सिकाउनै पर्दैन
अलिकति पुरिदिनु पर्यो यसलाई फेरि।
ए ल ल, सिमे भूमिले सबैको रक्षा गरौँ
तपाईँलाई है।
सबै रक्षा गरौँ त्यसले।
है, त्यो चाहिँ मेरो मन्त्र ल मैले कहाँ अब यहीँ माथि
ओम महासिंह ल हो, त्यहाँ बिस्तारै राखिदिनु।
साइडमा साइडमा साइडमा।
हुन्छ जता अनि त्यसोमा राखिदिनु।
गरौँ, यहाँ माथि नहालौँ है।
ल भइगयो। ल अरू त उसले गर्छ नि त, सबै जेठाले गर्छ,
ल
होइन, एकचोटि
हाम्रो काम यता सक्यो, छोडिदिउँ।
फेरि एकचोटि गर्नुपर्छ मैले। ल
ल यति बेलादेखि आज सूर्यनारायण भगवान्को मन्दिर बनाउनको लागि तयारी भएको छ अब है त।
ल ल जय जय जय
ल सूर्यनारायण
ल
मेयर साहब
भगवानको,
जय।
सूर्यनारायण भगवानको, साक्षात सूर्यनारायण भगवानको।
जय।
साक्षात चाहिँ किन भनेको भने सूर्यको प्रकाशबाट हामीले धेरै चिजहरू पाएका छौँ, ऊर्जा पाउँछौँ।
लेखा।
ल
ए अघि नै भक्त र भगवान्को परेन, हुन्छ उहाँले।
ल।
ल
पूजा करने वाले को करने वाला को।
श्री गणेश भगवानको, श्री पवनपुत्र हनुमानको। पवनपुत्र हनुमानको चाहिँ किन
एकछिन
मैले केही भनौँ लास्टमा?
हुन्छ,
धन्यवाद छ सबैजना उपस्थित हुनुहुने महानुभावहरू। हाम्रो चाहिँ नि
त्यो टिका प्रसादहरू सबैलाई लगाइदिनु।
आज यो अत्यन्तै राम्रो सुरुवात भएको छ। यो मन्दिर बनाउने भन्ने बारेमा निकै समय पहिलादेखि नै कुराहरू चाहिँ उठेको थियो र यसलाई चाहिँ अब आजदेखि चाहिँ नै होइन यो विधिवत रूपमा शिलान्यास भएर अब निर्माण कार्यहरू सुरु भएको छ। सबैजनाले सकेको सहयोग गर्नुपर्छ, म त्यो भन्न चाहन्छु र अवश्य पनि सहयोग जुट्ने नै छ। अब यो हामी स्थानीय सरकारमा जो जति हामी छौँ यहाँ बोर्ड मेम्बर्स, हाम्रो अध्यक्षज्यू दुईजना हुनुहुन्छ, अरू पनि हुनुहुन्छ कि सदस्य?
उहाँ पण्डितजी सदस्य
सदस्य उहाँ आफै पनि होइन। र हामीले चाहिँ के कुरा बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ अब यो पर्यटन मात्रै भनिराखेर हुँदैन होइन। पर्यटन के को लागि चाहिँ पर्यटन तपाईँको चाहिँ नि होइन हामीले चाहिँ नि गर्न सक्छौँ त भन्ने कुरामा चाहिँ एउटा धार्मिक पर्यटन चाहिँ ठुलो एउटा चाहिँ नि धरानमा मान्छे आउनु होइन पर्ने कारणमा चाहिँ पर्छ।
यो मात्रै ट्याक्क लगाउनु क्या, सबैलाई पक्न एकछिन।
त्यसो भएको कारणले गर्दाखेरि धार्मिक पर्यटनका लागि एउटा थप होइन धरानको चाहिँ नि एउटा सम्पत्तिको रूपमा, आस्थाको केन्द्रको रूपमा आज यहाँ चाहिँ नि सूर्यनारायण भगवानको मन्दिर बनाउने शिलान्यास भएको छ।
भुवनस्य धात्री पृथिवी समुदाय नमो महाश्रीमन्मा भूम्यै नमः भूमि देवताभ्यो नमो नमः।
मेयर साहबको तर्फबाट
चन्दन अक्षता फुल पनि हातमा लिएर
यो
सूर्यनारायण मन्दिरको शिलान्यास।
पहिले चन्दन अक्षता फुल एकै ठाउँ देऊ न।
ए ल
ल यो चारको अध्यक्षले पनि दिउँ यहाँ।
हुन्छ, पहिला दिएन त
ल सबैले लिँदा हुन्छ यो चन्दन अक्षता फुल चाहिँ। ल
सबैले अहिले उसमा माथिबाट गर्ने चाहिँ सबैले गरौँ ल। अहिले चाहिँ उहाँले गर्छ।
ल अहिले अन्त्यमा गर्ने
ओम महाश्रीमन् महा ओम महाश्रीमन्मय श्री स्वयं सुकृतिनां भवनेषु लक्ष्मी पापात्मनां कृतधियं हृदयेषु बुद्धि श्रद्धा सतां कुलधनां प्रभवस्य लज्जा तां तं नतास्म परिपालयते इति विषम।
सोनो भइहाल्छ।
ओम महाश्रीमन्म भूरसि भूमिरसि विशदाय भुवनस्य दाभो महाश्रीमन् भूम्यै नमः। त्यो भुइँमा राख्नु त्यसलाई।
यहाँ राखिदिउँ।
ओम महाश्रीमन् महाभूम्यै नमः भूमि देवताभ्यो नमः। पूर्वपट्टि एउटा शिला राख्नु अब त्यो एउटा उठाएर।
इटा
ओम महाश्रीमन्मा पूर्वे नन्दिन्यै नमः।
ल ल्याउनुहोस्, ल ल्याउनु। यहाँ
यहाँ दिनु।
यहाँ
त्यहाँ त्यहीँ राख्ने, उता राख्दा भइहाल्छ।
यसरी
हो यसमा
ल
ओम महाश्रीमन्मा नन्दिन्यै नमः भो महाश्रीमन्मा फेरि नै।
अघिकै जस्तो होइन।
यहाँ यसो छाउँदा भइहाल्छ।
यसो यसो गरौँ। ल
ओम महाश्रीमन् महानन्दिन्यै नमः भो महाचन्दन अक्षता पुष्पाणि समर्पयामि नमस्करोमि भो महाश्रीमन् महानन्दिन देवताभ्यो नमः।
पूर्व
ओम पूर्वे नन्दिन्यै नमो नमः।
वडा अध्यक्ष, वडा अध्यक्ष मेयर प्रशान्त
अर्को दक्षिणपट्टि।
दक्षिण भनेपछि यता
उहाँले यतातिर यसरी चाहिँ यो शिलान्यास पूजा गर्दै हुनुहुन्छ।
इँटा पनि आनन्द रहेछ, पूजा पनि आनन्दले हुने भयो।
ए अनन्त
ए अनन्त पो रहेछ,
अनन्त।
अनन्तसम्म जाने भयो।
अनन्तसम्म रहिराख्नेछ।
त्यसै गरी।
रहिहाल्छ।
हाम्रो हिसाबले।
ल त है त, ल सबैजना ल ल ल उता पल पर दियो भने चाहिँ।